दार्जिलिङ पहाडको सम्पुर्ण इलेक्ट्रोनिक, प्रीन्ट अनि सोसियल मिडियालाई एउटै मञ्चमा ल्याउने उदेश्य राखेर तयार गरिएको राष्ट्रिय पुर्वोत्तर टाइम्सको महत्त्वपूर्ण सभा आज मिरिक स्थित एक होटलको प्रेक्षगृहमा सम्पन्न भएको छ। अरुण रामुदामुको अध्यक्षतामा सम्पन्न सभामा आचार्य शुभ मित्रनन मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने दार्जिलिङ पहाडका वरिष्ठ समाजसेवी एवं पहाडी गौरव सम्मानद्वारा विभूषित व्यक्तित्व दधिराम घिमिरे, वरिष्ठ पत्रकार मनोहर शर्मा, युवा सचेतक आदित्य प्रधान, पुर्वोत्तर टाइम्सका प्रमुख सम्पादक राहुल गुप्त उपस्थित रहेका थिए। युवा पत्रकार राजेश थापाद्वारा सञ्चालित सभामा पत्रकारिताको उद्देश्य अनि पत्रकारहरूको धर्म अनि कर्तव्यबारे प्रकाश पारियो भने पुर्वोत्तर टाइम्सले सम्पुर्ण मिडियालाई एकै मञ्चमा ल्याई संयुक्त रूपमा कार्य गर्ने तथा तमाम युवाहरूलाई सहभागी गराई मिडिया क्षेत्रमा करियर बनाउने एवं रोजगार दिलाइने प्रतिबद्धता व्यक्त गरियो।
हामीले पहाडी गौरव भनेर एकजना व्यक्तिलाई सम्मानित गरेका छौँ, जो समाजको निम्ति एउटा उदाहरण, एउटा उद्धार व्यक्ति बनेका छन् र समाजको निम्ति उहाँले धेरै वर्षदेखि नै आफ्नो कार्य गरिरहेका छन्। दुखी गरिबहरूलाई अनि कानुनिक रूपले कार्यहरू गरेर उहाँले कतिवटा सहुलियतहरू पनि प्रदान गरेर आउँदै आइरहेका छन्। र आउनुहोस्, उहाँलाई हामी स्वागत गरौँ, श्रद्धेय श्रीमान दधिराम घिमिरेज्यूलाई। श्रद्धेय श्रीमान दधिराम घिमिरेज्यूलाई पनि हामी मञ्चमा निमन्त्रणा गर्दै अब अघि बढ्दै, एकजना युवा पत्रकार जो कवि पनि हुनुहुन्छ, कथाकार हुनुहुन्छ, लेखक हुनुहुन्छ, धेरै समय अघिदेखि नै उहाँले यस नेपाली साहित्य क्षेत्रमा यस नेपाली हाम्रा आफ्नो छाप राखेर आफ्नो योगदान दिइरहेका व्यक्ति हामी समक्ष हुनुहुन्छ। श्रद्धेय श्री साथी मनोज शर्माज्यूलाई पनि हामी यस मञ्च
जो कार्यक्रम है यहाँ पर नेशनल पुर्वोत्तर टाइम्स, इसका बारे में, टाइम्स का बारे में या इलेक्ट्रॉनिक्स मीडिया का बारे में दादा बहुत कुछ बोले। मुझे बिल्कुल पूरा तो समझ में आता नहीं है, पर थोड़ा थोड़ा सा समझ लेता हूँ। हम लोग को जब भी कोई पड़ता है, अगर शुरू करें, उसका पहले हम लोग का पहला दायित्व है अपन खुद को अच्छा तरीका से बना ले, ये समझ ले। अगर मान लीजिए मैं अभी सुबह वहीं से सिलीगुड़ी से यहाँ पर आने का, अगर मुझे पहुँचना कहाँ है, मुझे जाना कहाँ है, मुझे किस कार्य के लिए जाना है और करना क्या है,